सबैजनालाई आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ कि महत्त्वपूर्ण कार्यक्रमहरू सुरुवात भएका नेपालका जिल्लाहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र हामीले यी कुराहरू बनाउँदै गर्दा अहिले त धेरै कुराहरू सुधार भइसकेछ र आगामी दिनहरूमा पनि अझै कुराहरू सुधार हुनेछ भन्ने कुरा हामी आशा गरिरहेका छौँ र हजुरहरूको सल्लाह सुझावको पनि हामी अपेक्षा गरिरहेका छौँ, किनकि हजुरहरूकै सल्लाह सुझावले नै हामीले धेरै कुराहरू इम्प्रुभ गर्ने हो है त। ल सुरु गरौँ है। सर्वप्रथम एक गाउँ एक उत्पादन भनेको OBOP भनेको छ। यो चाहिँ देशमा चाहिँ सायद जापानदेखि आएको हो। नेपालको प्रथम जिल्ला भनेको दोलखा रहेको छ। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम रहेको छ। स्वास्थ्य बिमा कार्यक्रम कैलालीदेखि सुरु भएको हो, कैलाली होइन। त्यसै गरी राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम यो कहाँदेखि सुरु भएको? यो चाहिँ पाँचथरदेखि सुरु भएको हो। त्यसै गरी गरिबी परिचय पत्र वितरण कार्यक्रम कहाँदेखि सुरु भएको हो? कपिलवस्तुदेखि सुरु भएको हो साथीहरू। त्यसै गरी कृषक परिचय पत्र वितरण कार्यक्रम कहाँदेखि सुरु भएको हो? बागलुङदेखि सुरु भएको हो। त्यसै गरी जनता आवास कार्यक्रम चाहिँ कुन ठाउँदेखि सुरु भएको हो? सिराहा, सप्तरी र कपिलवस्तुदेखि सुरु भएको हो। त्यसै गरी क्षयरोग उपचारको लागि DOTS कार्यक्रम ट्युबरक्लोसिसको लागि चाहिँ यो चाहिँ भक्तपुर, पर्सा, नवलपरासी, कैलालीदेखि सुरु भएको हो। त्यसै गरी एजेन्डा 21 लागू भएका जिल्लाहरू भने यो चाहिँ दाङ, सुर्खेत, कैलाली। एजेन्डा 21 भनेको कस्तो हो भने जस्तै तपाईँले ग्लोबल क्लाइमेट चेन्जको कार्यक्रममा चाहिँ जस्तै क्योटो प्रोटोकल भन्छ, एजेन्डा 21 भन्छ होइन। यी कार्यक्रमहरूले चाहिँ जलवायु परिवर्तन सम्बन्धी कुराहरूको निर्देशिकाहरूको अब काम गरेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो एजेन्डा 21 अन्तर्गत पर्ने गर्दछ। अनि यो कार्यक्रमले चाहिँ अब जलवायुले असर परेका ठाउँहरूमा अब केही सहुलियत दिने कि अब केही त्यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। ल आजको भिडियो पनि छोटो भएछ। यही भिडियोहरू अब हामी नियमित रूपमा आउनेछौँ है त। हस् त, धन्यवाद।